तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो है, यो एकदम जरुरी पनि थियो। धन्यवाद छ प्रश्नका लागि। सही कुरा गर्नुभयो। हामीले के भनेको भने कर उठाउनु हुँदैन भनेका होइनौँ, करको विरोधी होइनौँ, होइन। पहिलो कुरा त एउटा सामान्य मान्यता छ नि, राज्यले करको दर वृद्धि गर्ने भन्दा पनि दायरा वृद्धि गर्नुपर्छ भन्छ नि, होइन। करको दायरा वृद्धि गर्नेतर्फ ध्यान दिनुपर्छ एक। अर्को कुरा कर केमा उठाउने केमा लगाउने भन्ने कुरा हो, होइन। कतिपय राज्यका दायित्वहरू हुन्छ। हामीले कपडा किन्ने कुरामा चाहिँ कपडा आयात गर्दाखेरि त्यसमा कर नलगाऊ भनेको छैनौँ नि, छैनौँ नि, होइन। गाडीहरू आयात गरेका छन् त्यसमा कर नलगाऊ भनेको छैनौँ नि। कर केमा लगाउने केमा नलगाउने के कुराहरू चाहिँ राज्यको दायित्वभित्र पर्दछन् भन्ने कुरा हो। र शिक्षा र स्वास्थ्य राज्यको दायित्वभित्र पर्दछन्, बुझ्नुभयो नि कुरा। यो चाहिँ राज्यको जिम्मेवारीभित्र पर्दछन्। त्यसकारण हामीले यसलाई मौलिक अधिकारका रूपमा व्याख्या गऱ्यौँ, व्यवस्था गऱ्यौँ र संविधानमा व्यवस्था गऱ्यौँ मौलिक अधिकारका रूपमा राज्यको नागरिकको। जब नागरिकको शिक्षा र स्वास्थ्य मौलिक अधिकार हो भने त्यो मौलिक अधिकारमा चाहिँ कर लाउनु हुँदैन, त्यो राज्यले यसमा दायित्व लिनुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुरा हो, होइन। र त्यो हो। तर अब त्यो फ्री गर्नका लागि पैसा त चाहियो नि त। हामीले प्रश्न के भनेका छौँ, मैले अघि भने नि, यत्रो धेरै सुन किन्छ मान्छेले, सुनमा लाऊ न अलिक कर बढाऊ, रक्सीमा बढाऊ, चुरोटमा बढाऊ, सुर्तीमा बढाऊ, गुटखामा बढाऊ, पानमा बढाऊ, बुझ्नु भएन, गाडीमा पनि बढाउ न, केही फरक पर्दैन कर। शिक्षा र स्वास्थ्यका लागि भनेर गाडी किन्छ मान्छेले, 50 लाखको गाडी किन्छ, दुई एक चाहिँ 5,000 10,000 उसले कर तिर्न सक्दैन र एउटा शिक्षा र स्वास्थ्यको निःशुल्कको लागि भनेर सक्छ नि त, उसले त्यो ठुलो विषय मान्दैन। तर चाहिँ तपाईँको कर केमा लाउन थाल्यो त भन्दा बिहान बेलुका गिट्टी कुटेर क्या आफ्नो छोराछोरीको भविष्यको लागि नखाइकन, दुई हात मुख पनि नजोडिकन, बिहान बेलुका नखाइकन, छाक कटाइकन पैसा जम्मा गरेको र त्यो स्कुलमा तिरेकोमा कर लाउन थाल्यो क्या सरकारले। यो गलत हो भन्ने कुरा हो, होइन। त्यसकारण शिक्षा र स्वास्थ्य राज्यको दायित्व भएको हुनाले त्यसमा कर लाउनु हुँदैन। बिजुली यी त होइन, आवास जस्ता कुरा त कतिपय मौलिक अधिकारका कुरा छन् नि त, होइन। खानेपानी यसमा लिमिट हुनु पर्यो भन्ने कुरा हो। करको हामीले विरोध गरेका होइनौँ, कर लाउनुपर्छ, तर त्यो लाउनु जस्तो तपाईँ ल भन्नुहोस् त, चुरोटमा मात्रै यो सरकारले कर लाएर 3%, 5, त्यहाँ 5% लाऊ न, 3 होइन 5% लाऊ, होइन। रक्सीमा लाऊ 10%, गाडीमा लाऊ 5%, 10% कति ल्याउने लाऊ, विलासिताका सामान अरू के के छन्, सुनमा लाऊ।
भोलि उद्योगीहरू फेरि आन्दोलनमा आउने होला फेरि सडकमा।
होइन, उद्योगीहरू आयो त त्यो त डिफेन्स गर्न सक्नु पऱ्यो नि। अनि जनतालाई तल आधारभूत तहका जनतालाई त मार्न भएन नि त, उद्योगीलाई त बुझाउन सक्नु पऱ्यो, बुझाउन सक्नु पऱ्यो नि है। त्यो भयो भने त्यो निसीमित मान्छे हुन्छ। सरकारको चाहिँ नियमले अथवा सरकारको चाहिँ निर्णयले, सरकारका चाहिँ गतिविधिले, सरकारका नीतिले होइन आम मान्छेलाई चाहिँ सकारात्मक प्रभाव पार्नु पर्यो, आम मान्छेलाई। त्यो हो हाम्रो कुरा। त्यसैले हामीले करको विरोध गरेका होइनौँ, कर ठिक ठाउँमा उठाउनुपर्छ भन्ने कुरा मात्रै हो। धन्यवाद।
अनि मेरो एउटा प्रश्न, मेरो भन्दा नि आम जनताकै प्रश्न भनौँ, तपाईँहरूले मात्रै यो सरकारको विरोध मात्रै गर्नुहुन्छ, राम्रा कामको बारेमा सरकारले राम्रो गरे पनि भन्नु हुँदैन भनेर तपाईँले अघि जुन ज्यान मार्ने धम्की समेत आयो भन्नुभयो नि, जनता अति फ्रस्ट्रेसनमा गइसक्यो क्या। यो प्रतिपक्षले राम्रा कामको तारिफ गर्दै नगर्ने, जे गरे नि विरोध मात्रै गर्ने भन्ने भइरहेछ। के साँच्चीकै यो सरकारले राम्रो काम केही गर्दै नगरेको हो त, के लाग्छ तपाईँलाई?
धन्यवाद। हेर्नुहोस्, म पनि मान्छे हुँ, प्रतिपक्षमा रहेका पनि मान्छे हुन्, होइन, तपाईँहरू पनि मान्छे हो, हामी सबै मान्छे हो। र यो सरकार हामी सबैको पनि हो, नेपाली नागरिक सबैको सरकार हो, होइन। र यो सरकारसँग अपेक्षा हामी सबैको छ। यो सरकारलाई भोट हाल्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने मान्छेको मात्र सरकार होइन, त्यो भ्रममा पर्नु हुँदैन, होइन। र जब सरकार बनिसकेपछि त्यसका सकारात्मक कामको प्रतिरक्षा गर्ने अथवा प्रशंसा गर्ने र नकारात्मक कामको आलोचना गर्ने काम जिम्मेवारी दायित्व सबैको है। सरकारले उसले आफ्नो र उसले चाहिँ कसैलाई काखा पाखा गर्ने अथवा सेलेक्टिभ जस्टिस चाहिँ सरकारको तर्फबाट हुनु हुँदैन, आखा पाखा भन्ने हुनु हुँदैन। र हामीलाई यो सरकारको विरोध गर्ने होइन, यस्तो परिस्थितिमा सरकारको विरोध गर्ने, आलोचना गर्ने रहर होइन भन्ने कुरा मैले अघि नै भनिसकेँ है। हाम्रो त्यो रहरै होइन, हामीलाई कुनै मनै छैन सरकारको विरोध गर्ने, तर सरकार ठिक ढङ्गले त चल्नु पर्ला नि। ल तपाईँ मलाई भनिदिनुहोस्, यो सरकारले गरेका 100 दिनमा यसले त आफ्नो आत्मरतिमा त सुशासन हामीले गऱ्यौँ भन्छ, होइन। सुशासन कहाँनिर भयो ल मलाई बताइदिनुहोस् न। सुरुमा लाइसेन्स घर घर दिन्छु भन्यो, त्यसलाई सुशासन मान्ने? एकै दिनमा लाइसेन्स भोलि दिन्छ, कति दिनसम्म टिक्यो त्यो?
एक हप्ता 10 दिन 15 दिन अहिले पाउनुहुन्छ तपाईँले, भोलिकै दिनमा लाइसेन्स पाउनुहुन्छ। मलाई यहाँ म्यासेज आइरहेको छ 4-5वटा, नेसनल आइडी कार्ड राष्ट्रिय परिचय पत्र भन्छ नि, राष्ट्रिय परिचय पत्र बनाउन थालेको आज के अरे एप्लाई गरेको एक हप्ता 10 दिन भइसक्यो, अहिलेसम्म के आउँदैन, के गर्ने होला भनेर मलाई म्यासेज आइरहेको छ। लाइसेन्स पनि दियो, त्यो चिप्स नभएको लाइसेन्स दियो होइन, चिप्स नभएको लाइसेन्स है। पासपोर्ट तपाईँले घर घरमा पुर्याउँछु भन्थ्यो, दुई चारजनाको एकदम चटकी देखाउनु, स्ट्यान्ड बाहेक केही गर्यो भन्नु त, चटकी देखाउनु भएको अहिले मान्छेको घर घरमा पासपोर्ट पुगेको छ। उसको पासपोर्ट काण्ड घटाएर घटाएर यहाँ के के भइरहेको छ देखिरहनु भएको छ। केलाई मान्ने सुशासन ल भन्नु न? बिचौलियाको अन्त्य गरेँ भन्छ, यसले के गर्यो ठिक छ, बिचौलियाको अन्त्य गर्ने कुरा ठिक छ, तर आफ्ना बिचौलिया फेरि पोस्न थाल्यो नि त, आफ्ना बिचौलिया पोस्न थाल्यो। तपाईँ के भन्ने मान्छे सुकुम्बासी बस्तीमा संविधानले चिन्छ उनलाई? ल तपाईँलाई भन्नु त, मुख्य सचिवलाई कसले स्वागत गर्यो? संविधानले चिन्छ? विदाई गर्ने स्वागत गर्ने कुरालाई तपाईँहरू त मिडियाका साथीहरू हुन्छ नि। संविधानले नचिनेका मान्छेलाई जब जिम्मा दिन्छ नि त्यो बिचौलिया ती होइनन्, संविधानले कानुनले नचिनेका मान्छेलाई त कहाँनिर सुशासन गर्यो भनौँ न। ल विकास निर्माणका सन्दर्भमा कहाँ गर्यो? बजेट हेऱ्यौँ, नीति तथा कार्यक्रम हेऱ्यौँ। ल मलाई बताइदिनु नि त यो राम्रो, मलाई कन्भिन्स हुन्छ, म नागरिकका हिसाबले कन्भिन्स हुन्छु, म मुक्त कण्ठले प्रशंसा गर्छु म यो सरकारको राम्रा गरेका कामको। मलाई कुनै पनि यसमा कुनै पनि मन खुम्च्याउनु छैन सरकारको कमजोरी के अरे आलोचना के अरे प्रशंसा गर्दा, सरकारका चाहिँ सकारात्मक कामको होइन प्रशंसा गर्दा अथवा त्यसको चाहिँ सकारात्मक छ भन्दा मलाई कुनै पनि मेरो कद पनि घट्दैन, उचाइ पनि घट्दैन, म खुसी नै हुन्छु मेरो सरकारले यस्तो गरिराखेको छ भन्छु। र तपाईँको भन्नु त सेयर बजारमा पुँजी बजारमा 5 खर्बभन्दा बढी पुँजी पलायन भयो होइन, 20 अर्बभन्दा बढीको लगानी आज 20 अर्बभन्दा बढीको चाहिँ दैनिक कारोबार आज घटेर 2 अर्बमा झरेको छ। 300भन्दा बढी अङ्क त गुमाइसक्यो होइन नेप्सेले। व्यवसाय हेर्नुहोस् त, व्यवसायको अवस्था। ल पत्रकार हेर्नु न, हिजो अदालतले बल्ल राहत दिएछ तपाईँहरूलाई मिडियाहरूलाई होइन, सुरुमै मिडियालाई अट्याक गर्ने, पारदर्शी हुनु पर्दैन प्रधानमन्त्री, प्रधानमन्त्री कार्यालयमा बन्द, मिडियामा नबोल्ने, के हो भने क्या तरिका? यस्तो हुन्छ त?
माइतीघरमा जनता।
माइतीघरमा हेर्नुहोस् त जनता, स्टन्ट गृहमन्त्री, ल तपाईँ आफै भन्नुहोस् न, स्टन्ट मात्रै बाहेक के भइरहेछ? ल गृहमन्त्रीज्यूको कुरा गरौँ है, स्टन्ट बाहेक केही गर्नुभएको छ? आएर 2-4 दिन चाहिँ माइतीघरमा यस्तो जानुभयो, स्टन्ट गर्नुभयो, तर समस्या समाधान गर्नु माइतीघरमा बसेका मान्छेहरूको। हिजो चाहिँ तपाईँले के अरे त्यो मिटर ब्याज पीडितहरूसँग वार्ता गर्न जान्छु भन्नु, लिखित गर्नु भएन, आज मिटर ब्याज पीडितहरू झन् आन्दोलित भइरहेको छ होइन। राज्यका नीतिका कारणले सुकुम्बासीको व्यवस्था अवस्थाका हेर्नुहोस्, सुकुम्बासीको त्यहाँ विश्व गुरुङहरू त्यहाँ सुकुम्बासीहरू चाहिँ होल्डिङ सेन्टरमा चिच्याड गरिरहेछन्, आँसु बगाइराखेका छन्, रोइराखेका छन्, हाम्रो बिजोग भयो, बेहाल भयो, हामी त मर्न न बाँच्न, अब चाहिँ मैले पेट्रोल होइन लिएर बसेको छु, कुन दिन आगो लाउँछु भनिरहेछन्। अनि उता चाहिँ गणेश नेपालीहरू आत्मदाह राज्यको नीति र कानुनका कारणले र व्यवहारका कारणले आत्मदाह गरेर मरेका छन्। उनको श्रीमती 2 वर्षको छोरीको चिच्याट छुट्टै छ। अनि त्यो नीति बनाएर त्यो राज्यका कारणले त्यो गृह होइन चाहिँ नि राज्यले बनाएको नीति र कानुनका कारणले त त्यहाँ पीडामा भएको आँसु तपाईँको सक्कली हो कि गृहमन्त्री चाहिँ सुदन गुरुङको आँसु सक्कली हो भन्नु त कुन आँसुलाई तपाईँले सक्कली आँसु मान्नुहुन्छ? पीडकको आँसु सक्कली कि पीडितको आँसु सक्कली? स्टन्टभन्दा म आउँछु, स्टन्टभन्दा अर्को
कोसिसलाई पनि त मान्न पर्ला नि मान्यज्यू, तपाईँहरूले हुँदै भएन भन्दा पनि कोसिस गर्नुभयो, सफल हुनु भएन भन्ने नजरबाट चाहिँ हेर्न सकिन्न र यसलाई?
स्टन्टभन्दा अन्त अर्को केही भन्छ? हजुर होइन होइन, कोसिस भनेको हामीले के भनेको थियौँ त भन्दा सुकुम सुन्नुहोस् न,
त्यही त, त्यही मिटर ब्याज एकछिन है त, एकछिन है, मिटर ब्याज पीडितकोमा जानुभयो, वार्ता भइरहेको छ, सफल भएन भन्न सकियो नि, स्टन्ट गर्नुभयो भन्दै गर्दा त झन् निराशा भयो नि। तरिका त्यो हो त। हिजो तपाईँहरूले सक्नु भएन, उहाँहरूले गर्नु कोसिस गरे भन्ने भन्दा झन् त्यो स्टन्ट तपाईँहरूले किन गर्नुभयो भनेर उहाँले प्रश्न गर्नु।
कोसिस गरेर खोइ त परिणाम आएको, परिणाम के स्टन्ट गरेर परिणाम ल्याउनु पऱ्यो नि त, परिणाम चाहिएको कि स्टन्ट चाहिएको भन्नु त?
परिणामको लागि त संवाद हो नि त,
संवाद त गर्नु पऱ्यो नि त, किन नगरे त्यसो, किन भागेर हिँड्यो, किन त्यहाँ नाराबाजी गर्ने परिस्थिति किन बन्यो त?
त्यही त तपाईँहरूले स्टन्ट भनिदिनु भयो कि।
त्यहाँ पीडितहरूले नाराबाजी गर्ने परिस्थिति किन बन्यो? प्रश्न यो पनि हो नि त। पीडितहरूले किन नाराबाजी गर्ने परिस्थिति बन्यो? त्यसो उहाँहरूलाई थमथमाएर आउनुहोस् गृह मन्त्रालय, वार्ता टोली बनाएर आउनुहोस्, छलफल गरौँ, अझै संवाद गरौँ भन्नु पर्थ्यो नि त। पीडितहरू किन नाराबाजी गर्न चाहिँ त्यहाँ उत्रिए? त्यसकारणले समस्याको दीर्घकालीन समाधान खोजौँ, स्टन्ट गरेर हुँदैन होइन, हाम्रो कुरा त्यो हो। र त्यसैले हामी सरकारको चाहिँ निरपेक्ष विरोध गरिरहेका छैनौँ, सरकारको विरोध गर्न चाहँदैनौँ। हामी सरकारको चाहिँ, हामी भनौँ न, हामी सरकारले, हामीले पनि सरकारको चाहिँ समर्थनमा सरकारको प्रशंसा गर्न पाइयोस् भन्ने चाहन्छौँ। त्यो वातावरण सरकारले बनाओस्।
सर, मेरो एउटा प्रश्न।
धन्यवाद।
मान्यज्यू नमस्ते है, म चाहिँ मैले प्रश्न राखेँ है। हिजो तपाईँहरूकै अब निकट विद्यार्थी सङ्गठनले चाहिँ सिंहदरबारको त्यसरी गेट अगाडि त्यसरी एउटा विरोध प्रदर्शन गर्यो होइन सर, त्यो किन र के का लागि थियो होइन?
हजुर,
त्यस्तै अहिले त्यो विद्यार्थी सङ्गठनहरू त्यस्तै अराजक भएकै कारणले कतिसम्म चाहिँ अराजक भइरहेको रहेछ र आवश्यक होइन भने अहिलेको नवनियुक्त उपकुलपति दीपक अर्याल यतिसम्म जहाँ पनि अन्तर्वार्ता दिँदा होस् अथवा जुनै पनि भनाइमा विद्यार्थी सङ्गठन आवश्यकता छैन छैन भनेरै उहाँले भनि नै रहनु भएको छ होइन। त्यस्तै गरेर तपाईँ त अब अखिलको सदस्य हुँदै अध्यक्ष, अखिलको अध्यक्ष हुँदै आज राष्ट्रिय राजनीतिमा चाहिँ यसरी प्रतिनिधित्व गरिरहनु भएको छ। अब होइन यो किसिमको अराजक होइन, अब यो सरकारले नै यसरी यसलाई अब खारेज नै गरिदिने भनेको छ। त्यही माथि टियुको पदाधिकारी, विभिन्न पदाधिकारीहरूले पनि यो चाहिँदैन भनिरहेको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
धन्यवाद छ। अब यो पनि महत्त्वपूर्णै प्रश्न गर्नुभयो। साथीहरूका प्रश्नको जुन उचाइ छ यो म यसले एकदम धेरै एकदम हर्षित भएको छु है, म खुसी भएको छु। Thank you so much. यस्तो खालको प्रश्नहरूले हामीलाई पनि जिम्मेवार बनाउँछ र एकदम मजा पनि आउँछ जवाब दिन। पहिलो कुरा त मलाई लाग्छ अहिलेको दीपक अर्याल चाहिँ अहिलेका नवनियुक्त कुलपति उपकुलपति होइनन्, पूर्व कुलपति हुन् भन्ने लाग्छ मलाई, यो बर्खास्त गरेका कुलपति होइन। अर्को कुरा जस्तो हिजो विद्यार्थी सङ्गठनले अनेरास्ववियुले सिंहदरबारको गेट अगाडि प्रदर्शन गर्यो होइन, त्यो प्रतीकात्मक प्रदर्शन थियो, अराजकता थिएन है। अराजकता त त्यो थियो जुन चाहिँ तपाईँको होइन गणेश नेपालीले आत्मदाह गरेर उहाँको चाहिँ मृत्यु भयो र त्यो पार्किङको विषय थियो। आत्मदाहका पछाडिको एउटा कारण चाहिँ पार्किङको विषय थियो नि, र त्यो पार्किङ चाहिँ राज्यले चाहिँ त्यो होइन कमजोरी भयो अथवा चाहिँ यसलाई एसएससी गर्नुपर्छ भनेर जानुपर्नेमा राज्यले के देखाइदिन्छु भनेर है न्यु रोडमा चाहिँ लगेर चाहिँ अस्तव्यस्त बनाउने र विभिन्न मिडिया हाउसका अगाडि जसरी चाहिँ पार्किङ गरेर छोड्यो र तपाईँले हेर्नुभयो बेलुका, त्यो त गम्भीर अपराध हो नि, सार्वजनिक गम्भीर सार्वजनिक अपराध, एउटा फौजदारी अपराध हो नि होइन। बेलुका चाहिँ बोलाएर 500को चिट काटेर जसरी छोडियो, त्यो राज्यको प्रत्यक्ष संलग्नतामा जुन प्रकारको अराजकता, जुन प्रकारको चाहिँ व्यवहार गरियो र तर्साउने काम भयो मिडियालाई, नागरिकलाई तर्साउने काम गरे हो नि त्यो है। त्यसको प्रतीकात्मक त्यो विरोध थियो। त्यसलाई अराजकता भन्नुभयो भने तपाईँको त्यो त हाम्रो बुझाइमा अथवा काहीँ न काहीँ कमजोरी छ अथवा हामी पूर्वाग्रही छौँ भन्ने हुन्छ। एउटा चाहिँ विद्यार्थी सङ्गठन जो होइन यो देशका युवा हुन्, सचेत छन्, विद्यार्थी भने तपाईँको चाहिँ पढे लेखेका मान्छे अराजक हुन्छन् भने अनि त्यो को मान्छे चाहिँ तपाईँको चाहिँ अनुशासित र सही हुन्छन् त? विद्यार्थी त पढे लेखेका मान्छे हुन्, ती मास्टर पढेका छन्, ब्याचलर पढेका छन् र लामो भविष्य, देशको भविष्य, लोकतन्त्रको भविष्य, आफ्नो भविष्य, समाजको भविष्यको चिन्ता गरेर अगाडि बढेलाई हामीले अराजक भन्यौँ, हामीले त्यसरी चाहिँ व्याख्या गऱ्यौँ भने अनि सही ठाउँमा पुग्छ र परिस्थिति पुग्दैन नि। विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनको इतिहासलाई पनि एकपटक हेरौँ न हामी जतिको युवा साथीहरूले। नेपालको लोकतन्त्र अहिले जुन हामी गणतन्त्रमा छौँ नि साथीहरू होइन, जहाँ चाहिँ हामीले हाम्रा विचारहरूलाई चाहिँ निर्बाध रूपमा राख्न पाइराखेका छौँ, हाम्रा अधिकारहरूको उपयोग गर्न पाइराखेका छौँ, यो व्यवस्था ल्याउनका निमित्त विद्यार्थी सङ्गठनले धेरै ठुलो कुर्बानी, बलिदानी र योगदान र सङ्घर्ष गरेका छ नि यो लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि। अनि त्यो व्यवस्थामा त्यो चाहिँ उसलाई अनि के अरे खोलो तर्ने लौरो बिर्सने त हुनु हुँदैन। त्यो सङ्गठनहरूलाई हामीले चाहिँ खेद्न थाल्यौँ, अराजक हो, त्यहाँभित्र रहेका केही कमी कमजोरीहरू छन्, त्यसले सच्याउनु पर्ने, सुधार्नु पर्ने केही विषयवस्तुहरू छन् भने त्यसका बारेमा बहस गरौँ, छलफल गरौँ। तर विद्यार्थी सङ्गठनको चाहिँ आवश्यकता र औचित्यमाथि हामीले प्रश्न गऱ्यौँ र यो आवश्यक छैन भन्यो भने त्यहाँ हाम्रो काहीँ न काहीँ बुझाइमा कमी छ र हामी पूर्वाग्रही छौँ भन्ने कुरा बुझ्नुपर्छ, त्यो लाग्छ मलाई होइन। लोकतन्त्रमा सङ्गठित हुन पाउने अधिकारलाई चाहिँ प्रयोग गर्दै उहाँ सङ्गठित भयो भने दसौँ लाख विद्यार्थीहरू एउटा कुरामा सङ्गठित भइराखेका हुन्छ होइन, र त्यहाँ चाहिँ कहिले पनि अराजकता सिकाइँदैन। त्यहाँ देशका बारेमा, लोकतन्त्रका बारेमा, सामाजिक न्यायका बारेमा, सामाजिक रूपान्तरण परिवर्तनका बारेमा र त्यसका लागि चाहिँ एउटा नागरिक जिम्मेवार बन्नुपर्ने राष्ट्रियताका बारेमा सिकाइन्छ ती आन्दोलनहरूमा है। र यदि र म तपाईँहरूलाई आज एउटा कुरा मन तितो बनाएर भन्न चाहन्छु, विश्वविद्यालय चाहिँ दुईटा कारणले विश्वविद्यालयमा चाहिँ समस्या छ। एउटा राज्यको लापरवाही, हस्तक्षेप, अन्धेसरी हस्तक्षेप राज्यको होइन। दोस्रो कुरा विश्वविद्यालयमा चाहिँ जसरीको व्यवस्थापन छ नि, व्यवस्थापनको अभाव। त्यहाँका चाहिँ पदाधिकारीहरू जसले विश्वविद्यालयको जिम्मेवारी लिएर जान्छ उसको चाहिँ नालायकीपन, उसको चाहिँ क्षमताको अभावका कारणले विश्वविद्यालयहरू कमजोर भइरहेका छन्। विद्यार्थी सङ्गठन कहिले पनि बाधक बनेनन्। विद्यार्थी सङ्गठन तपाईँले हेर्नुभयो भने पछिल्लो 10-12 वर्ष यता विद्यार्थी सङ्गठनले तालाबन्दी गरेका छैनन्, क्लास चाहिँ डिस्टर्ब गरेका छैनन्। तालाबन्दी सबभन्दा बढी कसले गरेका छन् भने त्यहाँका कर्मचारीले गरेका छन्, प्राध्यापकले गरेका छन्। विश्वविद्यालयमा चाहिँ हेर्नुहोस् न, तपाईँले हिस्ट्री हेर्नुभयो भने होइन। र विद्यार्थी विश्वविद्यालयमा चाहिँ राजनीति गर्ने भनेकै विद्यार्थीले हो। किन त भन्दा विद्यार्थी जब तपाईँको चाहिँ यो देशमा ब्युरोक्रेट्स होइन, आर्मी, पुलिस, इन्जिनियर, डाक्टर उत्पादन गर्नुपर्छ भने लिडर पनि उत्पादन गर्नुपर्छ पर्दैन? त्यो विश्वविद्यालयबाट उत्पादन हुने लिडर, पोलिटिकल लिडर पनि त चाहिला नि त। हामी दलीय तन्त्रमा के अरे व्यवस्थामा छौँ, लोकतन्त्रमा छौँ। पोलिटिकल पार्टी लोकतन्त्रका आधारस्तम्भहरू हुन्, एउटा फाउन्डेसन्सहरू हुन्। अनि ती पोलिटिकल पार्टिजहरूलाई लिड गर्नका निमित्त लिडरसिप चाहिँदैन? त्यो लिडरसिप उत्पादन गर्ने कहाँबाट अनि होइन? घाँस काट्ने मान्छेबाट अथवा चाहिँ त्यो खेती किसानी गर्ने मान्छेबाट लिडरसिप उत्पादन गर्ने अथवा कर्मचारीबाट कहाँबाट लिडरसिप चाहिन्छ तपाईँ? अथवा चाहिँ आर्मीबाट, पुलिसबाट, शिक्षकबाट त भन्दा त्यसो होइन नि त। लिडरसिप उत्पादन गर्ने भनेको विश्वविद्यालयहरूबाटै हो। त्यस कारण त्यो लिडरसिप उत्पादन गर्ने एउटा अभ्यास गर्ने थलो पनि हो। त्यसलाई व्यवस्थित गर्ने कुरा, त्यसलाई मर्यादित बनाउने कुरा भएको हुनाले विद्यार्थी आन्दोलन आवश्यक छ, जरुरी छ। र त्यो चाहिँ आग्रह पूर्वाग्रह मात्रै हो। त्यहाँ भएका कमी कमजोरीहरूलाई सच्याउने कुरा यो सत्य कुरा हो होइन। तर विद्यार्थी आन्दोलनलाई जसरी खारेज गर्ने चाहिँदैन है, यी गुन्डागर्दी मात्रै गर्छन्, अराजक गर्छन्, तालाबन्दी गर्छन्, के गर्छन् के गर्छन् भन्ने कुरा चाहिँ आग्रह हो, त्यसो होइन। र त्यसो भएको छ भने त्यो सच्याउनुपर्छ, त्यो गलत हो। तर विद्यार्थी सङ्गठन खारेज गरेर अगाडि बढ्ने जुन यो सरकारको नीति छ, खारेज भनौँ, कसरी खारेज गर्छ भन्नु त? कहीँ सिडिओमा दर्ता भएको छ र विद्यार्थी आन्दोलन? पञ्चायतकालमा महेन्द्रहरूले चाहिँ होइन, पञ्चायतकालले चाहिँ खारेज गर्न नसक्या, दबाउन नसक्या विद्यार्थी आन्दोलनलाई
स्टुडेन्ट काउन्सिल विद्यार्थीको
होइन। अनि स्टुडेन्ट काउन्सिलको आशय के हो, के भन्नु खोजेको त्यो चाहिँ कहाँ हो स्टुडेन्ट काउन्सिलको आशय? त्यसको चाहिँ नि जरो कहाँ जोडिया छ हेर्नुहोस् त। यसले चाहिँ राष्ट्रियताको चाहिँ यसले सम्वर्धन गर्छ? यो चाहिँ यहीँ उत्पादित हो कि परिचालित हो, आयातित हो? त भन्दा उत्पादितहरूलाई चाहिँ निमिट्यान्न पारेर, यहीँ का चाहिँ अर्ग्यानिक चिजहरूलाई चाहिँ निमिट्यान्न पारेर आयातित चिजहरूलाई चाहिँ प्रमोसन गर्ने कुरा होइन त्यो। अमेरिकन युथ काउन्सिललाई चाहिँ प्रमोट गरेर अनि चाहिँ तपाईँको शिक्षा क्षेत्रको चाहिँ हुन्छ प्रगति उन्नति, त्यो गलत कुरा हो। र हिजोको चाहिँ विद्यार्थी सङ्गठन अनि राष्ट्रको आन्दोलन त्यो प्रतीकात्मक आन्दोलन थियो। राज्यलाई राज्य अराजक भन्दा विद्यार्थी सङ्गठनले के अराजक बनाएको छ? आएर त्यसरी चाहिँ धरपकड गर्ने, कुट्ने, त्यस्तो चाहिँ बेहाल ढङ्गले होइन दमन गर्नुपर्ने, बल प्रयोग गर्नुपर्ने कुनै कारण थियो? उति सिंहदरबार जलाउन त आएका थिएनन् नि, त्यहाँ सर्वोच्च जलाएर आएका थिएनन् होइन र, संसद भवन जलाएर आएका थिएनन्, सिंहदरबार जलाउन आएका थिएनन्। तिनका हातमा कुनै चाहिँ सलाई थिएन, कुनै चाहिँ मट्टीतेल थिएन, केही थिएन। र जुन ढङ्गले त्यहाँ धरपकड गर्यो, राज्यले बल प्रयोग गर्यो, त्यो खेदजनक छ। त्यो कुरा हिजो पनि भइसकेको छ। धन्यवाद, thank you.
मैले एउटा राखेँ भने एउटा शब्द आएन, अस्तिको इलेक्सनले चेत आएन। यो अहिले प्रदेशमा चाहिँ एउटा प्रदेश सरकार चलाइरहनु भएको थियो। प्रदेश सरकारमा पनि अहिले तपाईँहरूको त्यो सत्ताको कसले नेतृत्व गर्ने भनेर अहिले हानाथाप छ। कङ्ग्रेसले चाहिँ सातै प्रदेशमा चाहिँ एमालेसँग सहकार्य गर्दैनौँ भनेर भनेको छ। यसको कारण चाहिँ के हो?
धन्यवाद छ, ठिकै भन्नुभयो होइन। चेत्नुपर्छ है। जब चाहिँ आफ्नो काँधमा जिम्मेवारी आउँछ, आफ्नो काँधमा जिम्मेवारी भएका ठाउँमा चाहिँ हामीले सही ढङ्गले त्यो कार्य सम्पादन गरेनौँ, जिम्मेवारी वहन गरेनौँ, जनतालाई केन्द्रमा राखेर जनतालाई को हितमा हुने गरी, लोकतन्त्रको हितमा हुने गरी काम गरेनौँ भने प्रश्नहरू आउँछन्, यो स्वाभाविक छ। र प्रदेश का सन्दर्भमा जे हिजोबाट नयाँ चाहिँ परिस्थिति निर्माण भएको छ त्यो दुःखद छ। र छिटोभन्दा छिटो एमाले, कङ्ग्रेस लगायतका नेपाली कम्युनिस्ट पार्टी लगायतका चाहिँ दलहरूले, नेतृत्वले यसबारेमा छलफल गरेर एउटा निष्कर्षमा छिटै पुग्नुपर्छ। र त्यहाँ जुन प्रकारको एउटा भ्याकुम सिर्जना भएको छ र जुन प्रकारको एउटा गलत मेसेज प्रवाह भइरहेछ त्यसलाई चाहिँ रोक्नुपर्छ।
समस्या के हो?
समस्या अब त्यही होला, त्यहाँ जस्तो सुदूरपश्चिममा अलि बढी समस्या भएको देख्छु म होइन। त्यहाँको सरकार सञ्चालनमा सहभागी भएका जो मुख्यमन्त्री मन्त्रीहरू जो जो छन् तिनीहरूको कार्यशैली होइन, एकअर्काप्रतिको चाहिँ अविश्वास, इगो, जनताका चाहिँ पक्षमा, जनताका इस्युहरूमा केन्द्रित हुने भन्दा पनि आफ्ना विषयहरूलाई बढी प्रधान बनाउने, यी विषयहरूले समस्या भएको जस्तो लाग्छ। त्यो गलत छ,
यो समस्या सुल्झिन्छ त?
सुल्झाउनुपर्छ। अविलम्ब बैठक बसेर दलहरूले, खास गरिकन मैले फेरि पनि भने नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले बसेर छिटोभन्दा छिटो यो कुरा टुङ्ग्याउनुपर्छ। अन्यथा चाहिँ फेरि तपाईँले भने जस्तै यो राम्रो सन्देश जाँदैन। र चाहिँ जनताले जसरी फागुन 21 मा एउटा चाहिँ तपाईँहरू अलिकति होइन, तपाईँहरू अलिक चेत्नुहोस् है, अलिकति सुझबुझ गर्नुहोस् भनेका छन्, त्यो कुरालाई फेरि उहाँहरूले चाहिँ नबुझेको ठानिन्छ। हस्, धन्यवाद।